नेता साथीहरू, यहाँ उपस्थित कूटनीतिक नियोगका प्रतिनिधि मित्रहरू, सुरक्षाकर्मी र सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पनि विभिन्न चाड पर्वको बीचमा आयोजित यो चियापान र शुभकामना आदान प्रदान कार्यक्रमका सन्दर्भमा सबैप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हामी कुन परिस्थितिमा छौँ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीजी र माधव कुमार नेपालजीबाट व्यक्त भएकै छ। हामी नेपाली, हाम्रो नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त एउटा देश हो भन्ने कुरा आजको यो कार्यक्रममा पनि यहाँ प्रस्तुत झाँकीहरू, सांस्कृतिक कार्यक्रमहरू सबैले प्रष्टसँग व्यक्त गरेका छन्। हामीले चियापान र शुभकामना आदान प्रदान कार्यक्रमलाई परम्परागत ढङ्गले मनाउने मात्रै नभएर अहिलेको हाम्रो देशको विशिष्टतालाई पनि झल्काउने र विविधतामा एकताको खोजी गर्ने, एउटा नयाँ राष्ट्रिय एकताको खोजी गर्ने उद्देश्यसहित एउटा उद्देश्यमूलक ढङ्गले चियापान कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम मनाउनु उचित हुन्छ भन्ने ठानेर यस किसिमले हाम्रो यो कार्यक्रम सम्पन्न भयो। म यो कार्यक्रमलाई सफल पार्न सहयोग पुर्याउने सम्माननीय प्रधानमन्त्रीजी, माधव नेपालजी, विभिन्न पार्टीका नेता साथीहरू र उपस्थित सबै जनसमुदाय र कार्यकर्ताहरूलाई, सबै पार्टीका कार्यकर्ताहरूलाई हार्दिक बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हामी इतिहासको असाध्यै महत्त्वपूर्ण मोडबाट अगाडि बढिरहेका छौँ। शान्ति प्रक्रिया, संविधान निर्माण प्रक्रिया एकअर्कासँग अन्तर सम्बन्धित हुँदै अगाडि बढिरहेका छौँ र संविधान निर्माणको हामी अन्तिम चरणतिर छौँ। र संविधान हामी जुन उद्देश्यको निम्ति नेपालमा धेरै वर्षदेखि आन्दोलनहरू भए, सङ्घर्षहरू भए, विद्रोहहरू भए, बलिदानहरू भए र तिनैको जगमा टेकेर हामीले विभिन्न ऐतिहासिक सम्झौता पनि गर्यौं। 12 बुँदे समझदारी त्यस्तै एउटा ऐतिहासिक सम्झौताको दस्तावेजको रूपमा इतिहासमा लेखिसकेको छ। अनि विस्तृत शान्ति सम्झौता पनि नेपालको मौलिकतामा स्थापित भएको एउटा ऐतिहासिक सहमतिको दस्तावेजको रूपमा रहेको छ। अन्तरिम संविधान त्यस्तै दस्तावेजको रूपमा र अन्य मधेस आन्दोलन, जनजाति लगायत विभिन्न वर्ग समुदायका आन्दोलनका क्रममा भएका सम्झौताहरूमा पनि एउटा नयाँ मूल्य, नयाँ मान्यता, नयाँ राजनैतिक दिशा, नयाँ नेपालको एउटा परिकल्पना गरिएको छ र त्यसैमा टेकेर हामी अहिलेको संविधान सभाबाट पनि संविधान बनाउने र माघ 8 गते भित्रै संविधान बनाउने भएर हामीले सबै राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त पनि गरेका छौँ। र यो सन्दर्भमा हामी नेपालीको एउटा विशेषता जस्तै बन्न गएको छ। यो राम्रो पनि धेरै राम्रो भन्न पनि सकिन्छ र हामीले सफलता हासिल गर्न सकेनौँ भने यो कुनै खास राम्रो होइन भएर फेरि भोलि इतिहासले हामीलाई आलोचित पनि गर्न सक्दछ। हामी ठुल्ठुला विवादहरू, कति ठुला विवाद भन्दा एकअर्काका विरुद्ध मर्ने र मार्नेसम्मको लडाईँलाई पनि हामीले वार्ताद्वारा, संवादद्वारा सहमति कायम गर्ने एउटा नयाँ प्रक्रियाको सुरुवात गर्न सक्यौँ। यो आफैमा नेपाली मौलिकता र नेपाली राजनीतिक नेतृत्वको विशेषताको रूपमा विश्वव्यापी रूपमा स्थापित पनि भएको छ। र अहिले पनि संविधान निर्माणको क्रममा कोही विमति र विवाद मतभेदका बावजुद हामी राजनीतिक दलका नेताहरू एकअर्काप्रति विश्वास व्यक्त गर्ने, एकअर्काप्रति सद्भाव व्यक्त गर्ने र शुभकामना व्यक्त गर्ने एउटा राम्रो संस्कृति हामीले हुर्काउँदै ल्याएका पनि छौँ। शान्ति प्रक्रियादेखि अहिलेसम्म हेऱ्यौँ भने हामी आलोचनाको बीचमा पनि, विवादको बीचमा पनि फेरि संवादै गरिराख्छौँ, हामी फेरि छलफल गर्छौँ, छलफलबाट कुरा मिलेन भने फेरि अझ उच्च स्तरको छलफल गर्छौँ, त्यहाँ पनि मिलेन भने फेरि छलफल गर्छौँ। यो खालको एउटा प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। विश्वका कुनै देशहरूका राजनीतिक नेताहरू, दलहरू हाम्रो यो संस्कृति देखेर आश्चर्य पनि मान्छन्। कस्ता हुन् नेपालका नेताहरू, विवाद पनि चर्कै हुन्छन्, फेरि सजिलै सँगै बसेका पनि हुन्छन्, सँगै हाँसेका हुन्छन्, सँगै एकले अर्कालाई शुभकामना दिइराखेका हुन्छन्। विकसित भनिएका कैयौँ देशहरूमा पनि हामी देख्छौँ, एकचोटि राजनीतिक मतभेद भयो भने 6-8 महिना नेताहरू बोल्दै नबोल्ने, एकअर्कालाई हेर्दै नहेर्ने गरेका विकसित भनिएका देशमा पनि देखिन्छ। यस अर्थमा हामीले त्यत्रो युद्धलाई शान्तिमा रूपान्तरण गर्ने अनि संविधान निर्माणको निम्ति संविधान सभा दुई पटकसम्म आयोजना गर्न सक्ने, एक पटक मात्रै होइन। यो एउटा मौलिकता, शान्ति सम्झौता त्यसरी सफल गर्ने, सेना समायोजन, हतियार व्यवस्थापन जस्ता चुनौतीपूर्ण काम हामीले सहमतिबाट टुङ्ग्याउन सक्ने, अब संविधान सहमतिबाट बनाउन नसक्ने कुरा चाहिँ होइन। अब हामीले त्यो पनि सकेर अनि देशलाई आर्थिक समृद्धितिर बढाउन सक्दा यो विश्वकै निम्ति एउटा राम्रो उदाहरण बन्न सक्छ। तर हामीले फेरि हिजो गरेका सम्झौता, हिजोका सहमति, हिजो गरेका हाम्रा प्रतिबद्धता हामी बिर्स्यौँ भने, मैले त पहिला धेरैचोटि भनेको छु, बिर्स्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन पनि सक्छ यो देशको निम्ति। अनि हाम्रो यो मौलिकता भनेको हाम्रो एउटा अभिशाप हुन जान पनि सक्छ। अनि नेपाली राजनीतिक नेतृत्वलाई अझै पनि दुनियाँले सकारात्मक रूपमा हेरेको छ र केही नयाँ चिज छिटै संविधान पनि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, पहिचान र सामर्थ्यमा आधारित, हिजो गरिएका प्रतिबद्धता र सम्झौतामा आधारित संविधान हामी समयमा दिन्छौँ, दिन सक्छौँ यी राजनीतिक दल र नेताहरूले, र नेपाली जनताले त्यही हेरेर बसेको पनि छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने फेरि आम नेपाली जनताले पनि र इतिहासले पनि र दुनियाँले पनि हामीलाई धिक्कार्न सक्ने खतरा पनि छ। त्यसकारण आज यो चियापान शुभकामना आदान प्रदानको क्रममा विभिन्न राजनीतिक दलका नेता साथीहरू आउनुभयो, विभिन्न कूटनीतिक नियोगका प्रतिनिधि महामहिम राजदूतहरू र अन्य प्रतिनिधिहरू पनि यहाँ आउनुभयो, विभिन्न निकाय देशको राष्ट्रिय राजनीतिक जीवनका र राज्यका विभिन्न क्षेत्रमा काम गर्ने प्रतिनिधिहरू पनि आउनुभयो र शुभकामना व्यक्त गर्ने, आदान प्रदान गर्ने काम भयो। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीजी र भर्खरै माधव कुमार नेपालजीले जसरी शुभकामना का शब्दहरू प्रस्तुत गर्नुभयो, म 22 दलकै तर्फबाट सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र संविधान सहमतिले हिजोका सम्झौता र सहमतिको आधारमा टेकेर बनाउने प्रतिबद्धता हामी 22 दलकै तर्फबाट म व्यक्त गर्न चाहन्छु। हामी सबै संविधान समयमै बनोस्, संविधान हिजो गरिएका राजनीतिक प्रतिबद्धता अनुसार नै बनोस्, यो संविधान माघ 8 भित्रै बनोस् भन्ने उद्देश्यमा रहेका छन् 22 दल सबै। र म 22 दलकै तर्फबाट संविधान बनाउनको निम्ति आफ्नो तर्फबाट अपनाउन सक्ने सबै लचकता सहित संविधान बनाउन सहयोग गर्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ सम्माननीय प्रधानमन्त्री र नेपाली कंग्रेसका सभापति पनि उहाँ नै हुनुहुन्छ र नेकपा एमालेका माधव नेपालजी। राम्रो के हुन्थ्यो भने केपी ओलीजी पनि यहाँ आइदिएको भए, नेकपा एमालेका अध्यक्ष पनि आएर, किनभने हामी सबै पहिला नेपाली कंग्रेसको तर्फबाट चियापनको कार्यक्रम राखियो, हामी सबै त्यहाँ पुग्यौँ र एउटा प्रतिबद्धता, एउटा भावनात्मक एकता हामीले प्रदर्शन गर्यौँ। त्यसपछि नेकपा एमालेद्वारा चियापान कार्यक्रम र शुभकामना आदान प्रदानको कार्यक्रम राखियो। हामी सबै त्यहाँ पुगेर पनि हामीले आदान प्रदान शुभकामनाको साथसाथै भावनात्मक एकता र संविधान बनाउने प्रतिबद्धता हामीले व्यक्त गर्यौँ। आज ओलीजी पनि हुनुपर्थ्यो यहाँ, हामीले उहाँलाई अनुरोध पनि गर्यौँ, तर उहाँ आउन सक्नु भएन। फेरि पनि माधव नेपालजी एमालेको वरिष्ठ नेता पनि हुनुहुन्छ र पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। हामी फेरि के ठान्छौँ भने एमाले समग्रमा यो एकबद्धतामा सँगै भएको विश्वास पनि मैले लिन चाहन्छु, ओलीजी नआए पनि। र यो प्रतिबद्धता जो व्यक्त भएको छ त्यही अनुसार परिवर्तनकारी विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, 12 बुँदे समझदारी र विभिन्न आन्दोलनसँग भएका सम्झौतामा टेकेर संविधान सभाबाट माघ 8 भित्र संविधान बनाउने प्रतिबद्धता म 22 दलकै तर्फबाट व्यक्त गर्न चाहन्छु र फेरि एकचोटि हामीले यो कार्यक्रमको आयोजना विजया दशमी अनि दीपावली तिहार, नयाँ नेपाल सम्वत 1135, छठ, बकरीद र आउँदै गरेका लोसार समेतका सन्दर्भमा आयोजना गरिएको कार्यक्रम हो। नेपाल बहु विविधतामा एकताको देश हो। हामी सबै एक्काइसौँ शताब्दीको नयाँ चेतना अनुसार नयाँ एकता कायम गर्ने, नयाँ संविधानमा त्यो नयाँ एकतालाई प्रतिबिम्बित गर्न सकौँ, यही शुभकामना व्यक्त गर्दै मैले पनि मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।